कमेडी दरबार ल्याउनु भएको छ विकी र श्रद्धाले होइन, एकदमै राम्रो छ। नेपाली टेलिभिजनमा होइन कमेडीमा एकदमै राम्रो प्रोग्राम उहाँहरूले ल्याउनु भएको छ, उहाँहरूलाई धन्यवाद। रह्यो कुरा हिजोको प्रोग्रामको होइन, हिजो मात्र होइन कमेडी दरबार यो हिजोको कुन 16 भाग कि 18 भाग हो? 16 हो। 16 भाग भनेपछि मेरो नाम नआएको कुनै भाग पनि छैन। हरेक एपिसोडमा मेरो नाम आएकै हुन्छ, मेरो नाम मुछेकै हुन्छ। अब यसको लागि चाहिँ होइन एक हिसाबले म विकी र श्रद्धा अनि कमेडी दरबारको लेखक टिमलाई चाहिँ धन्यवाद नै दिन्छु, किनभने उहाँहरूले मलाई हराउनु दिनुभएको छैन नि त। मेरो नाम नलिकन सो नचल्ने त होइन होइन। अब यस्तो रोस्टिङ प्रोग्रामहरूमा होइन त्यसकै नाम लिइन्छ जो अलिकति चर्चित हुन्छ क्या, जो अलिकति भाइरल हुन्छ। त्यो कारणले मेरो नाम आइरहेछ जय किसन बस्नेतको। यहाँ विश्व बस्नेतको नाम आउँदैन नि त। विश्व बस्नेत पनि हिरो हो, पहिलाको जमानाको अन्याय सिन्दुर जस्ता होइन सुपर डुपर हिट फिल्म दिने दाइ होइन, विश्व बस्नेतको नाम आउँदैन नि त, जय किसन बस्नेतको नाम आउँछ। किनभने म भाइरल छु, मलाई मेरो जताततै चर्चा छ।
बात तो सही है।
उनीहरूले मलाई रोस्ट हानेको छ, उनीहरूलाई रोस्ट म हान्नेवाला छु कि अब, किनभने पालोको पैसा तिर्नु नि त, किनभने 16 भागसम्म म चुप लाएर बसिरहेको छु होइन। अब तर मलाई चाहिँ होइन प्रायः जसो म्यासेज अथवा भेट्दाखेरि साथीभाइहरू चाहिँ के भन्छ भने होइन, के हो यार जय तँलाई यत्रो पेलिरहेको छ, तँ चाहिँ किन नबोलिरहेको, किन होइन यसको जवाफ नदिरहेको भन्छ नि। त्यो होइन क्या, किनभने एउटा रोस्टिङ कमेडी हो होइन, नामै अब रोस्ट होइन डराउने हो नि त होइन। अब कोही न कोहीले नडराइकन मान्छे हाँस्दैनन्। अझ विशेष गरी नेपालमा त होइन केही न केही नेगेटिभ नभइकन त्यो प्रोग्रामै चल्दैन क्या। विकीको प्रोग्राम पहिलाको आमा कसम याद दुख्छ दुवै सिजन एकदमै व्यापकै सुपरहिट भयो, कारण रोस्टिङ थियो। र अहिलेको कमेडी दरबार पनि रोस्टिङ नै छ। त्यो कारणले होइन म त धन्यवाद नै दिन्छु, किनभने उहाँहरूले मलाई हराउन दिनुभएको छैन। मलाई हराउन नदिनेमा अर्को एकजना हाम्रो चुल्टे अङ्कल पनि हुनुहुन्छ प्रकाश सुवेदी, उहाँले पनि आफ्नो द प्रकाश सुवेदी सोमा प्रायः जसो अब 3 हप्ता 4 हप्ताको बिचमा मेरो फोटो देखाइदिनुहुन्छ कि, त्यहाँनिर क्रिया प्रतिक्रिया आइरहन्छ, हामीलाई कन्टेन्ट पनि दिइरहनु भएको हुन्छ होइन। प्रकाश सुवेदी दाइपछि होइन मलाई हराउन नदिनेमा हाम्रो विकी र श्रद्धा पनि पर्नुहुन्छ र कमेडी दरबारका उहाँका लेखकहरू पनि हुनुहुन्छ, उहाँलाई फेरि पनि धन्यवाद। जय जय भइहाल्यो। किसान भनेको किसान त होइन, म किसान हुँ होइन, त्यही पनि किसान भन्नुभयो ठिक छ। मभन्दा बढी गफ जोत्ने त उहाँहरू नै हुनुहुन्छ होइन। उहाँहरूले त गफ नजोतिकन उहाँहरूको प्रोग्राम नै बन्दैन, उहाँहरूले बिहान बेलुका भात खानै पाउनुहुन्न होइन। गफ जोत्ने त मभन्दा बाहिर त उहाँहरू हुनुहुन्छ। म एउटा गफाडी भएँ मानिलिउँ होइन, गफाडीकोलाई पनि गफ हान्ने छन्, महागफाडी उहाँहरू होइन र होइन। अनि गफ जोत्ने काम उहाँहरूकै हो। अर्को अनि किसान होइन, कसैले किसान भनेर कोही आउँछ भने म चुप लाएर त बस्दिनँ होइन। कसैले जय मलाई किस खाइदियो भने अँ म त खान्न भनेर म त भाग्दिनँ। मेरो ओठमा ख्याल आए पनि छैन, मेरो ओठमा कलौटी पराए पनि छैन। कलौटी कि कलैटी के कलैटी पराए भन्छ नि। एउटा धुमथ्रीमा मेरो डाइलग थियो क्या, के भयो भन्दाखेरि केटीलाई सोध्छु कि मैले, ओठमा इन्फेक्सन भयो भन्छ। किस कतिको खान्छौ? अँ खाएको छैन। कति भयो नखाएको? मैले त किसै खाएको छैन। त्यसमा इन्फेक्सन होइन ख्याल आयो के आयो भन्थेँ कि मैले धुमथ्रीमा होइन, त्यस्तै चिज हो होइन। कसैले मलाई किस हान भन्छ भने म किस हानिदिन्छु। पहिलो कुरो मेरो काम नै अहिले गफ सोध्ने छ। पहिला कलाकार मात्र थिएँ, अहिले मिडियामा पनि छु। प्रायः जसो त काण्ड नै आइरहेको हुन्छ प्रायः जसो। हालसालै हो शर्मिला वाइबा र ऋतु, हाम्रो कुर्सी डान्सवाले ऋतु ऊ हान्न हान हामीले हालिरहेको छौँ होइन। एउटा गफ सोध्ने काम हो, सही भन्यो हाम्रो के खनालले, सुन्दर खनाल सही पक्रिनु भयो। म किसान हुँ, गफ जोत्ने काम गर्छु, सही हो। किसान भन्नुभयो, किसान भन्नुभयो होइन। कसैले हान भनेर आउँछ भने किस पनि हान्छु, त्यो धेरैलाई थाहा छ। मैले धेरै यो बारेमा धेरै पहिला भनिसकेको छु। पहिला पहिला त मैले डायरी नै लेखेर राख्थेँ होइन। म 72 सालको भुइँचालोमा घर भत्क्यो, त्यो बेला डायरी हरायो, त्यहाँदेखि लेख्न छोडिदिएँ। धुम 5 बनाउने प्लानिङमा त छु, तर होइन पहिला इन्डियामा धुम 4 आउँछ होइन, इन्डियामा नै धुम 3 मात्र बनायो। इन्डियाको कम्तीमा अरू चिजमा इन्डियालाई जित्न नसके नि फिल्मको नामको मामलामा त मैले जितिरहेको छु नि त। इन्डियामा धुम 3 मात्र बनाएको छ, मैले धुम 4 बनाइसकेँ। त्यहाँ धुम 4 बनाइने, म धुम 5 बनाइदिन्छु। अनि अर्को उहाँले धुम 20 भनेर बनाउनु भयो, त्यसको लागि पनि धन्यवाद। त्यहाँ मेरो एउटा अर्को नयाँ हिरो पनि इन्ट्री गराउनु भएको रहेछ पोस्टरमा, पुण्य गौतम होइन, त्यो पनि मलाई गजब लाग्यो। ठिक छ, त्यो जसले क्रिएसन गर्यो राम्रो छ, किनभने पुण्य गौतम उसले खेल्न मान्यो भने होइन, पुण्य गौतमलाई चाहिँ एनी टाइम मेरो फिल्ममा welcome छ। पुण्य गौतम मेरो हरेक कुरामा गुरु हो। मैले धेरै इन्टरभ्यूमा भने पनि छु, म यो युट्युबमा आउनुमा गुरु पनि पुण्य गौतम, म पहिला टिकटक लाइभमा आउनु पनि गुरु पुण्य गौतम, अरू धेरै कुरा छ।
धेरै कुरामा म पुण्य गौतमलाई गुरु मान्छु र मेरो घरमा जाने साथीहरूलाई पनि थाहा छ, मेरो घरको मन्दिरमा भगवान्हरूको साथमा पुण्य गौतमको फोटो पनि राखेको छु। हरेक दिन बिहान म पुण्य गौतमको पूजा गर्छु। भलै पुण्य गौतमसँग मेरो विचार केही पनि मिल्दैन,
हम मालूम है तेरे बाप को मत सिखा।
आकाश जमिनको फरक छ, तर गुरु भनेको गुरु हो। यहाँ मान्छेहरूले होइन कसैले केही गुण गर्यो भने होइन बिर्सिने चलन छ कि नेपालमा, किनभने यो नेपाल भनेको होइन सतीले सरापेको बस्ने मान्छेहरू बस्ने देश हो क्या। सतीले सरापेको देश होइन कि सतीले सरापेको मान्छेहरू बस्ने देश हो। तर म पुण्य गौतमले होइन ऊ मेरो होइन प्रत्यक्ष गुरु केही पनि होइन। जसरी पहिला द्रोणाचार्यलाई एकलव्यले गुरु मान्थ्यो नि, त्यस्तै मेरो गुरु हो। मैले युट्युबमा बोल्न थालेँ पुण्य गौतमलाई देखेरै हो। म टिकटकमा लाइभ आएको पुण्य गौतमले गर्दा हो। पुण्य गौतमले गर्दाखेरि मैले होइन धेरै पैसा कमाएको छु, धेरै ठाउँमा समाजसेवा गर्न पाएको छु। अरूहरूले चन्दाको धन्दा गरेर समाजसेवा गर्छन्। जस्तै अहिले हाम्रो एकदम चर्चित नेता रवि लामिछानेलाई पनि उहाँ हस्पिटल काण्ड फेरि लागिरहेछ होइन, राजकोट हस्पिटल र जनमैत्री हस्पिटलमा अर्बौँ उठाएर खायो भनेर अहिले नयाँ केस आइरहेछ। तर जय किसन बस्नेतले होइन आफ्नै पकेटबाट आफ्नै खल्तीबाट समाजसेवा गर्न सक्ने कसले बनायो भने पुण्य गौतमले। किनभने टिकटकबाट मैले करोडौँको पैसा कमाएकै हो क्या। र त्यो जुन कुरा अरूले घर बनायो होला, गाडी किन्यो होला, गर्लफ्रेन्ड घुमायो होला, तर जय किसनले समाजसेवामा उडायो क्या। विजय साई भन्ने मान्छेलाई मैले अहिलेसम्म फेस टु फेस देखेको पनि छैन। म त्यस्ता यो स्क्यामरहरूलाई भेट्न पनि चाहँदैन, किनभने उनीहरू त कबाडी हो। तर पुण्य गौतमको कुरा गर्नुहुन्छ भने होइन त्यो कमेडी दरबारमा जति पनि टिम छ नि तिनीहरूको सबैको एजुकेसन मिलायो भने होइन त्योभन्दा माथि पुण्य गौतम हुन्छ। पुण्य गौतमलाई त्यति ज्ञान छ। पुण्य गौतमलाई जुन खिस्याएर बोलिरहेको छ नि त्यहाँ खिसाउनुभन्दा अगाडि एउटा के सोध्नु पऱ्यो भने होइन त्यो कमेडी दरबारमा ओपन च्यालेन्ज मेरो, त्यहाँको जति पनि त्यहाँ टिम छ नि, चाहे त्यो जज होस्, चाहे होस्ट होस्, चाहे निर्माता निर्देशक लेखक जोसुकै होस् होइन, सबैको एजुकेसन एक ठाउँमा जम्मा गरौँ र एकतिर पुण्य गौतमको एजुकेसन जम्मा गरौँ, पुण्य गौतमले जित्छ। किनभने होइन पुण्य गौतमलाई राजनीति मात्र थाहा छैन, उसलाई फिल्म लाइनको बारेमा पनि थाहा छ, उसलाई काण्डको बारेमा पनि थाहा छ, उसलाई विदेशी नेताहरूको बारेमा पनि थाहा छ, उसलाई हरेक पार्टीको बारेमा पनि थाहा छ। हो पुण्य गौतमको धेरै तारिफ भयो या सुरज, पुण्य गौतमले मलाई पार्टी खुवाउनु होला।
बस।
जाँडको कुरामा म पनि उनीहरूलाई रोस हान्छु भनिरहेको छु नि त। म रोस हान्नै पर्दैन, उनीहरूले जे भइरहेको छ त्यही नै भने हो। म जडाने हो, म जडा नम्बर 1 हो होइन। एउटा एकचोटि लेभल लगाएपछि त लाग्यो नि होइन। एकचोटि मैले त्यो दुर्गा प्रसादलाई जुत्ता हान्दाखेरि म्या भनेर भन्दाखेरि थिएँ, म्याची थर्नी टाइपको क्या, त्यति म्याची नि चियापत्ती भन्ने टाइपको होइन, त्यो भनेको थिएँ। सबले त्यही मलाई अलिकति के रोस हान्नु पऱ्यो कि त्यही टिकटकमा रिलमा ल्याउँछ नि, ल्याउँछन्, मिलियन मिलियन भ्यू जान्छ, भाइरल त मै भइरहेको छु होइन, मलाई त्यहाँ टेन्सन छैन। तर यो जाँडको कुरामा चाहिँ म उहाँ सुन्दर खनाल र सिडी विजय के अरे सिडी विजय अधिकारीजीलाई भन्न चाहन्छु अथवा लेखक टिमहरूलाई भन्न चाहन्छु, यो तपाईँहरूको पुरानो हो।
सिडी विजय अधिकारी,
किनभने जयकिसन बस्नेतले जाँड खान छोडाए 3.5 वर्ष अथवा 4 वर्षै हुन लागिसक्यो। त्यो कुरा बिकी र श्रद्धालाई पनि थाहा छ। उनीहरूको मैले 3-4 चोटि गेस्ट बनाएर गइसकेँ, सबले उनीहरूलाई सोध्थ्यो अरे जयकिसन बस्नेत जाँड खाएर आउनु त होइन भनेर सोध्थ्यो अरे पहिला सुटिङमा, म जहिले पनि फ्रेसमै जान्थेँ। तर होइन एउटा रोस्टिङ खाना चाहिँ ठिक छ, किनभने होइन त्यो मेरो कपी गर्ने के अरे उहाँ सुन्दर खनाल, उहाँले एकदमै राम्रो गर्नुभएको छ, उहाँलाई एकदम बधाई छ।
सुन्दर खनाल।
र हाम्रो सिडीलाई पनि एकदम बधाई छ। उहाँले सोभिताको गेटअप चाहिँ राम्रो निकाल्नु भएको थियो कि, त्यो जुन कोट लाउने स्टाइल होइन त्यो, अनि त्यसपछि सुन्दर खनालले त्यो नातो सातो त्यो चाहिँ मेरो पहिलाको गेटअप हो क्या, पहिला पहिला म देखेर हिँड्थेँ कि मलाई त्यो याद आयो। उसले सुन्दर खनालले मलाई धेरै अब्जर्भेसन चाहिँ गराएको रहेछ। अनि अर्को सही हो, जडा नम्बर 1मा दारू मास्टरै हो, जाँड खाएरै खाएर भन्दा नि खुवाएरै होइन 2-4वटा घर किन्ने पैसा उडाएको मान्छे हो।
भाई साहब कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
अहिलेसम्म मेरो पैतृक सम्पत्ति चाहिँ होइन फिल्मको लागि अहिलेसम्म पनि बेचेको छैन। अहिलेसम्म सोभिताले बेचेको छ बरु होइन, सोभिताले बेचेको छ, मजाले बेचेको छ एउटा फिल्म लाइनकै लागि भनेर होइन। त्यो पनि उहाँको लागि फिल्म लाइनले त गर्व गर्नुपर्ने चिज हो, खिल्ली उडाउनु पर्ने चिज होइन। सोभित बस्नेतले फिल्म लाइनमा सर्भाइभ हुनलाई अथवा फिल्म बनाउनलाई होइन जग्गाहरू बेचेको छ, थुप्रै जग्गा बेचेको छ। तर मैले फिल्म बनाउनको लागि अहिलेसम्म जग्गा बेचेको छैन। बरु दुईवटा घर र केही जग्गा बेचेको छु, त्यो तिमीहरूलाई पनि थाहा छ के को लागि बेची। त्यो मैले फर्स्ट लकडाउन र सेकेन्ड लकडाउनमा 29 जिल्लामा गएर राहत बाँड्ने बेलामा करोडौँ पैसा चाहियो भएर मैले त्यो बेलामा बेच्दै हो। मैले फिल्मको लागि चाहिँ बेचेको छैन। यसमा फेल खायो भाइ हो सुन्दर खनाल अनि सिडीजी, यसमा चाहिँ फेल खानुभयो है।
अच्छा, हमको सिखा रिया है।
कुरो होइन, म फिल्म लाइनका अहिलेका मै हुँ भन्ने मेकरलाई मैले म फेस टु फेस पनि भनेको छु होइन।
मेरो फिल्ममा जति स्पोर्ट खर्चमा खर्च हुन्छ नि, स्पोर्ट खर्च भने त्यहाँ खाना साना यो होइन जुन हरेक दैनिक खर्च हुन्छ नि, मेरो हुने स्पोर्ट खर्चले होइन यहाँका मैयो भन्ने निर्माताले एउटा सिङ्गो फिल्म बनाउँछन् क्या। किनभने मेरो फिल्ममा सब ओपन हुन्छ। त्यो चाहिँ सही भनेको थियो क्या। दारू भनेको थियो नि, दारूमा मात्र मेरो लाखौँ करोडौँ जान्छ क्या फिल्ममा। स्पोर्ट बोय जुन भाँडा बाँध्ने मान्छे हुन्छ नि, बेलुका हुन्छ बेलासम्म होइन हात हातमा दुई बोतल बियर लिएर ओ जय किसन भन्दै मलाई खोज्न आइसकेको हुन्छ। म ओपन राखिदिन्छु।
स्पोर्ट बोयले।
म सब मेरो फिल्ममा काम गर्ने कुनै पनि कलाकार कुनै पनि टेक्निसियनलाई सोध्यो हुन्छ। र अर्को कुरो होइन, अब त्यो यो कुरा रह्यो मैले बनाउने फिल्मको कुरा। मैले अरू फिल्मको खेल्छु नि, मान्ले तिमीले फिल्म बनायो नि, तिमीले मलाई जति पैसा दियो पारिश्रमिक, त्यो पैसा मैले होइन त्यही फिल्ममै सिधाइदिएको हुन्छु कि। किन फिल्ममा नहुने मान्छे दुखी पीडितहरू पनि काम गरिरहेको हुन्छ नि। त्यो अगाडि स्टार्टिङमा 25% जुन एग्रिमेन्टमा आउँछ नि त्यही पैसा मसँग रहने हो होइन। बाँकी 75% त होइन, 50% त सुटिङ हुँदा हुँदै आउँछ, 50% म सुटिङमा बाँड्दै हिँड्ने मान्छे हो। र बाँकी र 25% त जुन अहिलेसम्म कुनै फिल्मबाट आएको पनि छैन। त्यस्तो छ नेपाली फिल्ममा।
दाइ तपाईँ आफैले।
अनि यो कुरामा म के भन्छु भने होइन, 5 लाखमा कसरी फिल्म बन्छ, जबकि होइन अरूको फिल्म र मेरो फिल्ममा फरक के छ, प्रायः जसो अहिलेको मैयौँ भन्ने फिल्मवालाहरूले फाइट राख्दैनन्, गीत राख्दैनन्। मेरो फिल्ममा 4वटा 5वटा गीत नभएको फिल्म कुन छ? मेरो फिल्ममा 8वटा 10वटा, हिरो नम्बर 1मा त 14वटा फाइट थियो। एउटा फाइट खिच्नु भनेको होइन 5-6 लाखको बजेट बढ्नु हो। यो कुरो फिल्मवालालाई पनि थाहा छ। तर यिनीहरूलाई के छ भने जयकिसन बस्नेत साला कोही चिनिया कलाकार पनि राख्दैन अहिलेको समयमा चाहिँ, पछिल्लो समयमा। पहिला चाहिँ होइन सबैभन्दा बढी मल्टी स्टार कास्ट, बढी हिरो हिरोइन राखेर फिल्म बनाउने जयकिसन बस्नेत नै हो। तर पछि त साह्रै सप्रिस्नी बद्रीपछि मैले सोलो हिरो मात्रै खेल्न थालेँ। किनभने होइन त्यो अरू हिरोहरूलाई पैसा दिएर कामेर हिँड्छ कि, म एक्लै खेले फिल्म त सुपरहिट हुँदो रहेछ।
झूठ बोलो, बार बार झूठ बोलो।
त साह्रै सप्रिस्नी बद्री त बम्पर हिट फिल्म हो। त्यसपछि मैले 2 दुना 5 बनाएँ, त्यो पनि सुपरहिट। धुम 2, धुम 3, हिरो नम्बर 1 जति पनि मैले फिल्म बनाएँ नि सबै चल्यो होइन। त्यसपछि मैले सोलो हिरो खेल्न थालेँ हो। बरु हिरोहरू अरू पनि हुन्थ्यो तर म नयाँ मान्छेहरूलाई ल्याएर खेलाउँथेँ कि। तर यहाँ होइन नयाँ मान्छेलाई खेलाउँदाखेरि होइन पैसा लिएर खेलाइन्छ, निर्माता बनाएर खेलाइन्छ। तर जयकिसन बस्नेतलाई होइन आजसम्म एउटा कलाकारले आएर भन्नु छैन म जयकिसन बस्नेतले फिल्म हिरो बनाउँछु भनेर हिरोइन बनाउँछु भनेर मलाई यति पैसा लियो भनेर होइन कसैले आएर बोल्दोस्, उल्टो मैले पैसा दिएर खेलाइरहेको हुन्छु क्या। भने मेरो फिल्ममा कम बजेट चाहिँ कसरी हुन्छ? यसमा नि कमेडी दरबार सिल्टुम्बुर खायो, गोलखाडी खायो, तिमीहरूले भनेको कुरो मिलेन भाइ हो। किनभने होइन जयकिसन बस्नेतले 5 लाख फिल्म बनाउँछ भन्यो नि भाइ हो, 5 लाख रुपियाँ त होइन दिनमा होइन अनाथ आश्रम वृद्धाश्रममा बाँड्ने मान्छे जयकिसन बस्नेत हो। तिमीहरूले धेरै पैसा कमाउँछौ होला, तिमीहरूको प्रोग्राम हिट होला, कैयौँ कलाकार हिट होलान्, कैयौँ निर्माता निर्देशक हिट होलान्। जिन्दगी खल्तीबाट 2 रुपियाँ निकालेर सहयोग गरेको कुनै रेकर्ड छ? जयकिसन बस्नेतले त होइन सहयोग गरेको भिडियो मात्र 1200वटा रहेछ, पासाङ तामाङले गनेर राखिरहेको रहेछ। उसले उसको होइन, तिमी हिजो गएको थियौ भने पासाङका, उसको कम्प्युटरमा गएर उसको डेस्कटपमा गएर होइन जयकिसन के भनेर लेखाएको छ, जयकिसन बस्नेत च्यारिटी भनेर उसले त्यो कलेक्सन गरेर राखेको छ, 1200वटा भिडियो छ होइन। अनि यिनीहरूले मसँग यो कमेडीको नाममा होइन यस्तो भद्दा मजाक चाहिँ नबना भनेर कमेडी दरबारका यी कलाकार अथवा लेखकहरूलाई भन्न चाहन्छु। किनभने होइन 5 लाख कुरो किन दसवटा त्यही पर्न जान्छ नि त, ए जयकिसनले 5 लाखमै फिल्म बनाउँछ कि भनेर। 5 लाखमा त भाइ हो तिमीहरूको होइन 5वटा एपिसोड बन्ने पैसा त नि मेरो एउटा फाइटमा जान्छ, एउटा गीतमा जान्छ, तिमीहरूको 5वटा एपिसोड बन्छ। मेरो गीत र फाइटको पैसाले होइन अहिलेका नेपाली फिल्मका निर्माताले होइन 3टा फिल्म बनाउँछन्। हिरो नम्बर 1को उदाहरण दिएँ, 14वटा फाइट थियो, 4वटा गीत थियो, कति पैसा गयो होला। अनि होइन रोस हान्ने भन्दैमा होइन यो भद्दा रोस यो होइन हुँदै नभएको रोस चाहिँ नहान्नु। मैले स्वीकारेँ नि त, जड्या भन्यो हो, जड्या नम्बर 1 हुँ, हुँ पनि भन्दा थिएँ होइन, अरू चिज सबै स्वीकारेँ, यसमा स्वीकार्दिनँ। अमित बस्नेत र जयकिसन बस्नेतको अंशभण्डा सायद होइन हामी मरेपछि मात्र हुन्छ होला,
ए।
हामी अहिले पनि सँगै छौँ। जयकिसन बस्नेतको घर शोभित बस्नेतको हो, शोभित बस्नेतको घर जयकिसन बस्नेतको हो, जयन्ती बस्नेतको घर जयकिसन बस्नेतको हो, शोभित बस्नेतको हो, हामी दुइटैको घर जयन्ती बस्नेतको हो। यो सबै उडाउनुको लागि बनाए मात्रै हो होइन। एउटा कुरो शोभित बस्नेत र जयकिसन बस्नेतले जतिवटा सुपरहिट फिल्म बनाएको छ नि त्यो सङ्ख्यामा अहिलेका निर्माता निर्देशकहरूले होइन लाइफ टाइममा फिल्म बनाएर देखाओस्। जति हामीले सुपरहिट बम्पर हिट फिल्म दिएका छौँ नि चाहे आर्मी होस्, मन, कर्णवीर, राजु राजाराम, बारुद, धुम, धुम 2, धुम 3, त साह्रै सप्रेसिनी पत्री, चिनो, कन्यादान, के के छ, दुर्गा, 40औँ 50औँ फिल्म त हामीले हेरिदिएका छौँ नि। अहिलेका निर्माता निर्देशकले होइन आफ्नो फुल लाइफ टाइममा होइन सङ्ख्या हिटको कुरा होइन, हामीले जतिवटा बम्पर हिट दिएका छौँ नि त्यतिवटा उनीहरूले हिट होस् चाहे फ्लप होस् होइन जिन्दगीमा आफ्नो पुरा जीवनभरमा फिल्म बनाएर देखाओस्। मैले भने नि नेपाल भनेको होइन सतीले सरापेको मान्छेहरू बस्ने देश हो। यहाँ होइन शोभित बस्नेत, जयकिशन बस्नेत अथवा होइन अर्को बस्नेतलाई जोड्न चाहन्छु चिरञ्जीवी बस्नेत। माओवादीहरू जनयुद्धमा हुँदाखेरि जुन सङ्कटकाल थियो नि, सब हलहरू आलुका गोदाम, काउलीका गोदाम, मुलाका गोदाम हुने बेलामा पनि होइन फिल्म बनाउनुपर्छ भनेर होइन घर जग्गा बन्दगी राखी राखी बनाउने भनेको शोभित बस्नेत हो, चिरञ्जीवी बस्नेत हो, जयकिशन बस्नेत हो। खै सम्मान यत्राको छ सम्मान यहाँ जसरी हुन्छ उडाउन पाए पुग्छ क्या। अरू देशमा हो भने होइन शोभित बस्नेतलाई कति सम्मान हुन्थ्यो होला, जयकिशन बस्नेतलाई कति सम्मान हुन्थ्यो होला, चिरञ्जीवी बस्नेतलाई कति सम्मान हुन्थ्यो होला, युवराज लामा दाई थुप्रै छ, दयाराम दाहाल, अरू ज्ञानेन्द्र शाही, के अरे शाही होइन ज्ञानेन्द्र देउजा, कैयौँ छ। त्यो मध्येमा सबैभन्दा अग्रपन्थीमा आउँछ शोभित बस्नेत, जयकिशन बस्नेत, चिरञ्जीवी बस्नेत। तर यहाँ सम्मान छैन। यी यस्तै रोस्ट यिनीहरूले आफ्नो दाल भात खानुको लागि होइन ए एउटा योगदानको कदर नै छैन क्या। एउटा कुरो इन्टरभल पछाडि मेरो भागमा आयो नि त, मान्छे हाँस्यो होला, ओके ठिक छ, कुनै फिल्म चल्यो होला, कुनै फिल्म चलेनन् होला होइन, तर शोभित बस्नेत र जयकिशन बस्नेतको फिल्ममा होइन हिरोइनहरूलाई होइन यो घुँडाभन्दा माथि होइन लुगा लाउनु सक्छ हामीले त्यहाँ छैनौँ। सेक्सी सिनहरूको त कुरा छोडिदिउँ। अनि यो कुरामा होइन म एउटा च्यालेन्ज गर्छु त्यो राइटरहरूलाई, कमेडी दरबारका राइटरहरूलाई होइन, कुनै पनि फिल्म तेरो फिल्म तिमीहरूको फिल्म होइन इन्टरभल पछाडि यो खराब थियो भनेर मलाई भन्न आओस्, म त्यहाँ दिन्छु। म राम्रोलाई राम्रो भन्ने हो, नराम्रोलाई नराम्रो भन्ने हो। रोस्टको नाममा जे पाए त्यही गर्न पाइएन। मैले मात्र होइन, यहाँ कुन चाहिँ नेपाली फिल्म नचोर्या छ। पहिलो कुरो म होइन यही प्रोग्रामलाई भन्न चाहन्छु, कमेडी दरबार तिमीहरूले चोर्या होइन। यो के पहिलाको यो कृष्णा, सुदेश, कपिलहरू आउने के अरे कमेडी सर्कस होइन, सोच कमेडी सर्कसको कपी होइन यो।
हो।
त्यहाँ के अरे शेखर सुमन र कहिले शेखर सुमन र रोहित शेट्टी हुन्थ्यो, कहिले को हुन्थ्यो होइन, अर्चना पुरन सिंह उनीहरू जज हुन्थ्यो।
अर्चना पुरन सिंह,
अहिले गौरी मल्ल र विजय के अरे विजय बराल भएको ठाउँमा त्यही होइन त।
विजय बराल।
आफ्नो प्रोग्राममा नि हेर्नु पऱ्यो नि पहिला। म त स्वीकार्छु चोर्या हो, शोभित दाइले पनि स्वीकार्छ, मैले पनि स्वीकार्छु। कर्णवीर भन्ने होइन अहिलेसम्मको नेपाली फिल्मको इतिहासमा सबैभन्दा धेरै हलमा 51 दिन, 75 दिन, 100 दिन, 150 दिन, 200 दिन बनाउने फिल्म भनेको कर्णवीर हो। हामीले स्वीकारेको छ। कर्णवीर भन्ने फिल्म होइन मैले लेखा हो, लेखा भन्दा पनि साह्रै हो। प्यार तो होना ही था, दिल है कि मानता नहीं, दुल्हे राजा अहिलेसम्म कन्ठै छ। अनि सञ्जय दत्तको राय समालको रोल चाहिँ सञ्जय दत्तको एउटा के फिल्म थियो, चन्द्रचूड सिंह र सञ्जय दत्त खेला दाग the fire, राय समालको रोल त्यहाँबाट निकाले हामीले।
दाग दाग the fire.
सिधै भन्छु, मन भन्ने फिल्म ओरिजिनल फिल्म हो। फेरि मन मेरो फर्स्ट हिरो खेला फिल्म मन भन्ने मेरो आफ्नै जिन्दगीको कथा हो त लगभग।
तपाईँहरूले बनाएको फिल्म कतिवटा चोरेको कतिवटा फिल्म छ दाइ?
जस्तै होइन राजु राजाराम, राजु राजाराम एकदम ओरिजिनल फिल्म हो राजु राजाराम। राजु राजाराम मन अहिले पनि मान्छेले भन्छ क्या त्यो फिल्म पो हो त भन्छ क्या। बारुद, बारुद एकदम ओरिजिनल फिल्म हो। त साह्रै सप्रेसिनी पत्री ओरिजिनल फिल्म, तर त्यहाँ मैले दौडको चोराएको थिएँ।
एक बेटा थे श्रवण कुमार।
ई है बेशरम कुमार।
दौड भन्ने फिल्म सञ्जय दत्तको स्वीकार्छु हो, तर त्यो लेखकहरूले कलाकारहरूले अलिकति लाज पचाएर भए पनि होइन जयकिशन बस्नेतले फिल्म चोरायो भने हामीले पनि कमेडी दरबार कमेडी सर्कसबाट चोरायो भनेर छाती ठोकेर भन्न सक्नुपर्छ। यो मेरो भनाइ हो।
दाइ जो
तर यो 16 एपिसोडमा त अहिलेसम्म भनेको छैन। अब यो हाम्रो इन्टरभ्यू सुनेपछि विकी र श्रद्धाले गर्छ कि हेरौँ।
चोर उसकै ठुलो स्वर भन्ने एउटा अब उखानै छ होइन, त्यो चाहिँ त्यहाँ चाहिँ अब जो जय किसन उसकै ठुलो स्वर भनेर भनियो त्यहाँ चाहिँ।
यही हो, ए मैले बुझिसकेको थिएँ, यही हो, यो मलाई भनेको चिज चाहिँ त्यही हो। जो चोर उसले ठुलो चोर त मैले भने, मैले चोरी स्वीकारेँ त। होम टू मेरो अर्को ब्लकबस्टर फिल्म कसैले थाहा पाएन, अहिले भनिदिन्छु ल, कहाँबाट चोरायो भनिदिउँ, कुमारा बाप मेहमुदको हेऱ्यो, 2 दुना 5 भन्ने फिल्म छ नि, मालामाल विकलीबाट चोरायो ठाडै। नेपालमा चल्ने नै त्यही छ त।
धुम 2 ब्लकबस्टर फिल्म होइन, 5वटा फिल्म जुत्दाखेरि 4वटा फिल्म गोलखाडी, धुम 2 महिनौ महिनासम्म हाउसफुल। पूर्व कि होस् या होस् पश्चिम कि भन्दै मान्छे आइरहने। चोरीलाई स्वीकार्छु। अनि जो चोर उसकै ठुलो चोर चाहिँ होइन कमेडी दरबारको हो, जय किसनको होइन। किनभने नम्बर 1 चोर त होइन आफै रहेछ, कमेडी सर्कसको A to Z चोर्या छ अनि अरूलाई चोर भनेको छ, यो त मिलेन नि त। विराज र समीरसँग हामीलाई तुलना गर्न मिलेन नि। विराज भनेको त 8-10 वर्षपछि आ भएर उसलाई कमब्याक भन्ने हो। सोभित बस्नेत जय किसन बस्नेत गएकै कहाँ छ? अस्ति भर्खर बद्री बहादुर आएको होइन, त्योभन्दा अगाडि जय हो आएको होइन, अब रङ्गी आउँदैछ, अब अस्ट्रेलियामा PR shooting भइरहेछ। हामीलाई कमब्याक भन्ने कुरै भएन नि। हामी देश छोडेर कहीँ पनि गएको छैनौँ, न सोभित बस्नेत गएको छ, न जय किसन बस्नेत गएको छ, न सलोन बस्नेत गएको छ, न जाहनवी बस्नेत गएको छ। हामी नेपालमै छौँ, चाहे ताली पाऊँ चाहे गाली पाऊँ, हामी यही देशमै बसेर के गर्ने भनेर हाम्रो पुरै परिवार यो जुन फिल्म लाइनमा लागेका छौँ। हामी पनि ए पैसा कमाउनु पाइयो भन्दैमा विदेशमा सोभित बस्नेत एउटा देश, जय किसन बस्नेत एउटा देश, सलोन बस्नेत एउटा देश, जानी बस्नेत एउटा देश, अनि 10 वर्षपछि आएर ल हाम्रो कमब्याक भनेर त हामीले छैन नि त। हामी त यही देशमा के गर्छौँ भनेर बसेको हो नि त। अफर त हामीलाई पनि नआएन नि त, होइन र? कुनै बेलाको सबैभन्दा बढी फिल्म खेल्ने मान्छे जय किसन बस्नेत हो। त्यही हिजोको गेस्ट चुल्ठी अङ्कलकै प्रोग्राममा भनेको छ, महानायक राय समाल भनिन्छ, तर उहाँको भन्दा बढी फिल्म खेल्ने भनेका जय किसन बस्नेत भनेर भनेको छैन। म आफैलाई थाहा छैन कतिवटा फिल्म खेलेँ भनेर। 154वटा फिल्म चाहिँ गनाएको छु। अब पहिलाको फिल्महरू त रिलमा बन्ने फिल्महरू युट्युबमा पनि छैन क्या, अनि आफैलाई थाहा छैन। 152 चाहिँ मैले बगाइदा गनाएको छु, अनि बेला बेलामा सम्झिरहन्छु क्या। अब हाम्रो चुल्टे अङ्कल प्रकाश सुवेदीको अनुसार त मेरो 300-400वटा फिल्म छ, यत्तिकै त भएको छैन होला नि त। म सबभन्दा हाँस उठेको चाहिँ होइन ऋषि धमलाको पछि जवाब आएपछि प्रकाश सुवेदीले तपाईँ त हाँस्नु भएन सिरियस भन्दा होइन, म मनमा नै हाँसेको थिएँ भने त त्यहाँ चाहिँ म हाँसेको क्या, पीडा चाहिँ भइरहेछ। किन रोस्टिङ खप्न सबले सक्दैन क्या, म चाहिँ सक्छु। मैले अहिले जति पनि भने होइन कमेडी दरबारका कलाकार निर्माता निर्देशक होइन, मैले हल्का रोस्टिङ मात्र हान्दै हो, यो कुरो बिकी र श्रद्धाले बुझ्छ होइन। प्रोग्राममा त्यत्रो मान्छेहरूलाई रोस्टिङ हान्छ नि त। प्रकाश सुवेदीको त्यहाँ धज्जी उडाइयो, ऋषि धमलाको धज्जी उडाइयो, जय किसन बस्नेतको, सोभित बस्नेतको, अथवा यो प्रोग्राममा मात्र, हिजोको प्रोग्राम मात्रै नहनु, योभन्दा अगाडिका प्रोग्राममा त धेरैले धज्जी उडाएको छ नि त होइन।
उडाइ सबै।
तर हिजो प्रकाश सुवेदी चुल्ठे अङ्कलले हाम्रो नम्रता श्रेष्ठ होस्टरलाई होइन तपाईँलाई जाडो हुँदैन, उहाँले नै रोस्ट हाने हो नि त।
ए हो,
गौरी मल्ल दिदीले होइन कस्तो नराम्रोसँग भने यार,
त्यो सिरियस भएर उहाँले भन्नु।
त्यो गर्ने हो, त्यो लाज लाग्यो क्या मलाई। प्रकाश सुवेदी चुल्ठे अङ्कललाई त्यत्रो रोस्टिङ गर्दाखेरि चुल्ठे अङ्कल कम्तीमा ऋषि धमला नाचे पनि प्रकाश ताली छाडेर बसिरहेको थियो नि त।
हो,
तर उहाँले एउटा नम्रता श्रेष्ठ हाम्रो नयाँ फिल्म रङ्गीको नायिका हुनुहुन्छ दर्शक पनि। अनि उहाँको ड्रेस अलिकति यस्तो थियो नि त, अब जाडो महिना यस्तो अहिले काठमाडौँमा भयङ्कर जाडो छ, म भित्र यत्रो बाक्लो यो फरवाला टी सर्ट लगाइरहेको छु, त्यो भित्र यहाँ यत्रो फरवाला लाउँदा यहाँ यत्रो जाडो भइरहेको छ यत्रो सानो कोठामा, त्यो त ठुलो ठुलो हल हो।
हो।
अनि प्रकाश सुवेदीले तपाईँलाई एउटा कुरो सोचेँ के भन्दा तपाईँलाई अलिकति जाडो हुँदैन भन्दाखेरि गौरी मल्ल दिदीले जुन त्यो बिहेभ गर्नुभयो नि, त्यो बिहेभलाई चाहिँ होइन म थुक्छु। तर होइन प्रकाश सुवेदी चुल्टे अङ्कल भनेको होइन एक नम्बरको माइन्डवाला मान्छे हो क्या, उसले त्यही भएर त सोधेको हो क्या। गौरी मल्लको जवाब त्यहीँबाट त्यहीँ आउँछ भनेर उसले जानाजान सोधेको हो क्या। नत्र प्रकाश सुवेदी भनेको होइन फिल्म लाइनको त म महापत्रकार भन्छु नि त, कुनै पनि हिरोइनलाई तेरो लुगा छोटो भयो भन्ने मान्छे नै होइन कि।